हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन्स रिफ्लेक्सिभ प्रोनाउन छ। जस्तो इक्जाम्पलमा हेरौँ है त, जस्तै I, he, she, it, you. You चाहिँ सिङ्गुलर पनि हुन्छ, प्लुरल पनि हुन्छ। जस्तै we, they, यो चाहिँ सब्जेक्टमा लेख्ने प्रोनाउन हो। यसको रिफ्लेक्सिभ प्रोनाउन चाहिँ जस्तै I, myself, he, himself, she, herself, it, itself, you, yourself. सिङ्गुलरमा चाहिँ, फेरि प्लुरलमा एउटा भन्दा धेरैमा चाहिँ फेरि हामीले के भन्नु पर्यो? You, yourselves, we, ourselves, they, themselves. यसरी चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन जान्नु पर्यो। रिफ्लेक्सिभ प्रोनाउनको मिनिङ चाहिँ स्वयं, आफै भन्ने रहेछ के, हैन? यहाँनिर चाहिँ हामीले के बुझ्नु पर्यो भने myself, himself, herself, itself र you singular हुँदा योरसेल्फ चाहिँ यो चाहिँ सिङ्गुलर भयो अथवा एकजनाको लागि भयो। अर्को चाहिँ you plural हुँदा योरसेल्फ, आवरसेल्फ, देमसेल्फ चाहिँ प्लुरल रिफ्लेक्सिभ प्रोनाउन भयो। अब हामीले रिफ्लेक्सिभ प्रोनाउन कस्तो सिचुएसनमा प्रयोग गर्ने त? अब इक्जाम्पलबाट जाऊँ है त। सबैभन्दा पहिला रिफ्लेक्सिभ प्रोनाउन युज नभएको सेन्टेन्स हेरौँ है। जस्तो Kamala made me a cup of tea. कमलाले मलाई एक कप चिया बनायो अथवा कमलाले मेरो लागि एक कप चिया बनायो। यो सेन्टेन्समा चाहिँ कमला सब्जेक्ट भयो, मी चाहिँ के भयो? अब्जेक्ट भयो। सब्जेक्ट र अब्जेक्ट चाहिँ के छ? फरक फरक छ। फेरि अर्को इक्जाम्पल हेर्नु है त। You should take care of your family. तिमीले आफ्नो फ्यामिलीको हेरविचार गर्नुपर्छ। यो सेन्टेन्समा यु चाहिँ सब्जेक्ट भयो, your family चाहिँ के भयो? अब्जेक्ट भयो। फेरि अर्को इक्जाम्पल हेर्नु है। They are blaming us. उनीहरूले हामीलाई दोष लगाउँदैछ। ब्लेम भनेको चाहिँ कसैलाई दोष लगाउनु, होइन? They are blaming us, उनीहरूले हामीलाई दोष लगाउँदैछ। यो सेन्टेन्समा पनि दे भनेको चाहिँ सब्जेक्ट भयो, अस भनेको चाहिँ अब्जेक्ट भयो। यसरी सब्जेक्ट छुट्टै छ, अब्जेक्ट छुट्टै छ भने चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन युज नगर्ने। तर सब्जेक्ट र अब्जेक्ट the same उही छ भने चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन चाहिँ युज गर्ने रहेछ के। रिफ्लेक्सिभ भनेको चाहिँ फर्किने अथवा सब्जेक्टतिरै फर्किने यस्तो अर्थ रहेछ के। जस्तो इक्जाम्पलमा हेरौँ है त। Kamala made herself a cup of tea. कमलाले आफ्नो लागि आफैले अथवा स्वयंले एक कप चिया बनाइन् भन्ने अर्थ रहेछ कि। जस्तै कमला भनेको चाहिँ सब्जेक्ट भयो, हरसेल्फ भनेको चाहिँ के भयो? अब्जेक्ट भयो। यो हरसेल्फ भन्ने अब्जेक्ट चाहिँ कमला अथवा सब्जेक्टतिरै रिफ्लेक्स भएको छ अथवा फर्केको छ। यस्तो सिचुएसनमा चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन चाहिँ युज गर्नु पर्यो। जस्तो अर्को इक्जाम्पल हेर्नु है त। You should take care of yourself. तिमीले आफ्नो हेरविचार आफैले गर्नुपर्छ, यस्तो अर्थ आयो, हैन? जस्तै यु चाहिँ सब्जेक्ट भयो, your self चाहिँ अब्जेक्ट भयो। यो your self object छ नि, यो सब्जेक्टतिरै फर्केको छ क्या, you your self, हैन? एउटै छ सब्जेक्ट र अब्जेक्ट। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त। They are blaming themselves, हैन? उनीहरूले आफूले आफैलाई दोष लगाउँदैछ। यो सेन्टेन्समा चाहिँ दे चाहिँ सब्जेक्ट भयो, देमसेल्फ चाहिँ अब्जेक्ट भयो। यो देमसेल्फ रिफ्लेक्सिभ प्रोनाउन चाहिँ देतिरै फर्केको छ, सब्जेक्टतिरै फर्केको छ। यसरी चाहिँ हामीले सब्जेक्ट र अब्जेक्ट एउटै छ भने चाहिँ the same भनेको उस्तै छ भने चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन आफैले अथवा स्वयंले भन्ने अर्थमा चाहिँ युज गर्ने रहेछ, हैन? अब यहाँनिर अलिकति फरक चाहिँ जस्तै वान भन्ने पनि सब्जेक्ट हो के। वान सब्जेक्टको मिनिङ चाहिँ कुनै पनि व्यक्ति भनेर चाहिँ मान्छेलाई भनेको यो चाहिँ, हैन? जस्तै वानको रिफ्लेक्सिभ प्रोनाउन चाहिँ वान सेल्फ हुन्छ। अब वान सब्जेक्ट भएको सब्जेक्ट चाहिँ कस्तो हुन्छ? दुईटा इक्जाम्पल यहाँ हेरौँ है त। जस्तै one has one's own ideas. कुनै पनि मानिसको भनेर चाहिँ मान्छेलाई भनेको रहेछ कि वान चाहिँ, जस्तै कुनै पनि मानिसको आफ्नो आफ्नै विचार हुन्छ भन्ने अर्थ। फेरि अर्को इक्जाम्पल हेर्नु त। One must follow the law. कुनै पनि व्यक्तिले अथवा मानिसले कानुन मान्नै पर्छ भनेर वान सब्जेक्ट भनेको चाहिँ मान्छेलाई भनेको रहेछ क्या। अब वानको रिफ्लेक्सिभ प्रोनाउन चाहिँ के भयो? वान सेल्फ भयो, हैन? जस्तै one should take care of oneself. प्रत्येक मान्छेले आफ्नो हेरविचार आफैले गर्नुपर्छ, हैन? स्वयंले गर्नुपर्छ। यो वान चाहिँ सब्जेक्ट भयो, यो वान सेल्फ अब्जेक्ट चाहिँ वानतिरै फर्केको छ। यसरी चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन चाहिँ युज गर्न पर्दो रहेछ।
अब हामीले फेरि 8 एक्जाम्पल, 8वटा एक्जाम्पल हेरौँ है त, रिफ्लेक्सिभ प्रोनाउन युज भएको। अब हामीले यो 8वटा एक्जाम्पलमा के पाउँछौँ भने रिफ्लेक्सिभ प्रोनाउन चाहिँ धेरैजसो भर्बभन्दा पछाडि हुने रहेछ कि। जस्तै ब्लेम दोष लगाउनु रिफ्लेक्सिभ प्रोनाउन माइसेल्फ छ, हर्ट चोट पुर्याउनु हिमसेल्फ रिफ्लेक्सिभ प्रोनाउन छ, डिसिभ धोका दिनु हरसेल्फ रिफ्लेक्सिभ प्रोनाउन छ, स्विचेस अफ भनेको बन्द हुनु यहाँनिर फेरि रिफ्लेक्सिभ प्रोनाउन छ डाइरेक्ट भर्बभन्दा पछाडि, फुल मूर्ख बनाउनु योरसेल्फ रिफ्लेक्सिभ प्रोनाउन छ, यो चाहिँ सिङ्गुलर भयो। फेरि प्रिपेयर तयार गर्नु योरसेल्फ्स रिफ्लेक्सिभ प्रोनाउन छ, यो चाहिँ प्लुरल भयो एउटाभन्दा धेरै। किप भएपछि our self reflexive pronoun छ। मोटिभेट, मोटिभेटेड यो सिम्पल पास्टमा भयो। मोटिभेट भनेको उत्साहित बनाउनु अथवा हौसला दिनु, यो पछि चाहिँ डाइरेक्ट रिफ्लेक्सिभ प्रोनाउन छ। यसको अर्थ चाहिँ हामीले के बुझ्नु पर्यो भने रिफ्लेक्सिभ प्रोनाउन चाहिँ धेरैजसो भर्बभन्दा पछाडि हुने रहेछ। अनि अर्को चाहिँ हामीले के बुझ्नु पर्यो, रिफ्लेक्सिभ प्रोनाउनमा सब्जेक्ट र अब्जेक्ट एउटै हुन्छ अथवा अब्जेक्ट चाहिँ सब्जेक्टतिरै रिफ्लेक्स भएको हुन्छ अथवा फर्किएको हुन्छ भनेर नेपालीमा बुझ्दा पनि भयो। अर्को चाहिँ हामीले इम्पोर्टन्टली सबैभन्दा महत्त्वपूर्ण बुझ्नुपर्ने पोइन्ट चाहिँ के छ भने रिफ्लेक्सिभ प्रोनाउन भन्दा पछाडिको फ्रेज सेन्टेन्समा लेखेन भने चाहिँ त्यसको मिनिङ चाहिँ कम्प्लिट हुँदैन। जस्तो इक्जाम्पलमा हेर्नु त, I want to blame मात्रै लेख्यो भने माइसेल्फ लेखेन भने त्यसको मिनिङ चाहिँ मिलेन के। यसरी नै हामीले जस्तै माइसेल्फ, हिमसेल्फ, हरसेल्फ हैन, अनि त्यसपछि इटसेल्फ, अनि अर्को चाहिँ योरसेल्फ, अनि अर्को योरसेल्फ फर the exam हैन, ourself busy, themself to try again नलेखेर अगाडिको मात्रै लेख्यो भने चाहिँ त्यसको मिनिङ चाहिँ कम्प्लिट भएन। यो चाहिँ हामीले बुझ्नु पर्यो। अब यसको मिनिङ हेरौँ है त। जस्तै I want to blame myself, म आफैलाई दोष दिन चाहन्छु, यस्तो मिनिङ आयो हैन, स्वयंलाई भन्ने अर्थ आयो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, रमेश हर्ट हिमसेल्फ, रमेशले आफैलाई चोट पुर्यायो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, she has deceived herself, उनले आफैलाई धोका दिएकी छिन्, यस्तो मिनिङ आयो हैन, स्वयंलाई धोका दिएकी छिन्। अर्को इक्जाम्पल हेर्नु त फेरि, the light switches itself off, light चाहिँ आफै बन्द हुन्छ हैन। You fooled yourself, तिमीले आफैले आफैलाई मूर्ख बनायौ हैन। You need to prepare yourself for the exam, तिमीहरू आफैले एक्जामको लागि तयार गर्नु आवश्यक छ हैन। जस्तै we should keep ourself busy, हामीहरू आफैले आफूलाई व्यस्त राख्नुपर्छ। They motivated themself to try again, तिनीहरू आफैले आफैलाई फेरि कोसिस गर्नको लागि हौसला दिए। यसरी चाहिँ हामीले अघि मैले भने जस्तो रिफ्लेक्सिभ प्रोनाउन भन्दा पछाडिको फ्रेज लेखेन भने चाहिँ त्यो सेन्टेन्सको चाहिँ कम्प्लिट मिनिङ आएन। अब हामीले अलिकति फरक मिनिङ हेरौँ है त। जस्तो यो एक्जाम्पलहरूमा हामीले myself, himself, herself, itself, yourself सिङ्गुलरमा अनि योरसेल्फ, आवरसेल्फ्स, देमसेल्फ छ नि, यिनीहरूलाई चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन भन्ने होइन कि इम्फ्याटिक प्रोनाउन भन्नु पर्यो हैन। रिफ्लेक्सिभ प्रोनाउनमा चाहिँ हाम्रो के थियो, यिनीहरू नै अब्जेक्ट थियो, तर इम्फ्याटिक प्रोनाउनमा चाहिँ अब्जेक्ट अरू नै हुन्छ। अनि अर्को चाहिँ हामीले सम्झिनुपर्ने कुरा चाहिँ के छ भने इम्फ्याटिक प्रोनाउनमा हामीले माइसेल्फ, हिमसेल्फ, हरसेल्फ छ नि, अर्को चाहिँ इटसेल्फ हैन, अनि योरसेल्फ हैन, अर्को चाहिँ योरसेल्फ्स, आवरसेल्फ्स, देमसेल्फ्स, यो हटाए पनि मिनिङ चाहिँ आउँछ के। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो हामीले यो इम्फ्याटिक प्रोनाउन हटाएर यसको मिनिङ बुझौँ है त पहिला। जस्तै I spoke to the principal, मैले प्रिन्सिपलसँग बात मारेँ। हामीले माइसेल्फ नलेखे पनि मिनिङ चाहिँ आयो, तर रिफ्लेक्सिभ प्रोनाउनमा चाहिँ माइसेल्फ लेखेन भने चाहिँ मिनिङ आएन हैन। यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु है त, he bought a motor bike, उसले मोटरसाइकल किन्यो, यो हिमसेल्फ नलेखे पनि मिनिङ आयो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, Rita admitted her mistake, रिताले आफ्नो गल्ती स्वीकार गरिन्। एडमिटेड भनेको चाहिँ स्वीकार गर्नु है। जस्तै रिताले आफ्नो गल्ती स्वीकार गरिन्, हामीले हरसेल्फ नलेखे पनि मिनिङ चाहिँ आयो हैन। फेरि अर्को हेर्नु त, the cat Catches the mouse, बिरालोले मुसा समात्छ हैन। इटसेल्फ नलेखे पनि मिनिङ आयो। फेरि अर्को इक्जाम्पल हेर्नु त, you should call the manager, तिमीले म्यानेजरलाई फोन गर्नुपर्छ। हामीले योरसेल्फ नलेखे पनि मिनिङ चाहिँ आयो। फेरि अर्को इक्जाम्पल हेर्नु त, you can fix the problem, तिमीले समस्या फिक्स गर्न सक्छौ अथवा समाधान गर्न सक्छौ। यहाँनिर चाहिँ योरसेल्फ नलेखे पनि मिनिङ चाहिँ आयो। फेरि अर्को इक्जाम्पल हेर्नु त, we will paint the pictures, हामीले पिक्चर्स पेन्ट गर्नेछौँ। हामीले our self नलेखे पनि मिनिङ चाहिँ आयो। फेरि अर्को इक्जाम्पल हेर्नु त, the student organize the event, विद्यार्थीहरूले कार्यक्रमहरू व्यवस्थापन गर्छ अथवा अर्गनाइज गर्छ। यहाँनिर चाहिँ हामीले देमसेल्फ नलेखे पनि मिनिङ चाहिँ आयो। भनेपछि हामीले के बुझ्नु पर्यो भने रिफ्लेक्सिभ प्रोनाउनमा चाहिँ हामीले यो लेख्नै पर्छ मिनिङ आउनको लागि, तर इम्फ्याटिक प्रोनाउनमा चाहिँ यो नलेखे पनि मिनिङ आउँछ। अब इम्फ्याटिक भनेको के हो त भनेदेखि चाहिँ इम्फासाइज, जोड दिने हो कि। अब हामीले यो इम्फ्याटिक प्रोनाउन राखेर हेरौँ त अझै जोड दिएको जस्तो मिनिङ आउँछ कि। जस्तो इक्जाम्पलमा I myself, म आफैले, म स्वयंले भनेर जोड दिएको कि हैन। I myself spoke to the principal, म आफैले प्रिन्सिपलसँग बात मारे। यहाँनिर चाहिँ हामीले यो नलेखे पनि मिनिङ चाहिँ आयो, तर इम्फ्याटिक प्रोनाउन भनेको चाहिँ जोड दिँदा अथवा आफैले स्वयंले भनेर चाहिँ एक्सनलाई जोड दिँदा अथवा कामलाई जोड दिँदा चाहिँ हामीले इम्फ्याटिक प्रोनाउन भनेर चिन्नु पर्यो। मिनिङ त एउटै एउटै हो, तर यो नलेखे पनि मिनिङ त आयो, तर इम्फ्याटिक भनेको चाहिँ जोड दिएर भन्नु जस्तो अर्थ रहेछ। जस्तो अर्को इक्जाम्पल हेरौँ है त, he himself bought a motorbike, ऊ आफैले मोटरसाइकल किन्यो, यसरी बुझ्नु पर्यो हैन। अब Rita herself admitted her mistake, Rita आफैले आफ्नो गल्ती चाहिँ स्वीकार गर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, the cat itself catches the mouse, बिरालो आफैले मुसा समात्छ हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, you yourself should call the manager, तिमी आफैले अथवा तिमी स्वयंले नै म्यानेजरलाई फोन गर्नुपर्छ, यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु त, you yourself can fix the problem, तिमीहरू आफैले आफ्नो समस्याको समाधान गर्नुपर्छ हैन। We ourself will paint the pictures, हामी आफैले पिक्चर्सहरू चाहिँ पेन्ट गर्नेछौँ अथवा तस्बिरहरू चाहिँ पेन्ट गर्नेछौँ। जस्तो अर्को इक्जाम्पल हेर्नु त लास्टको, the student themself organize the event, विद्यार्थीहरू आफैले कार्यक्रमहरू चाहिँ अर्गनाइज गर्छ अथवा व्यवस्थापन गर्छ भनेर यसरी चाहिँ हामीले आफैले अथवा यसको मेन मिनिङ चाहिँ विथआउट एनी हेल्प, कसैको सहयोग बिना नै भन्ने अर्थमा चाहिँ हामीले इम्फ्याटिक प्रोनाउन चाहिँ युज गर्नु पर्यो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब हामीले फेरि अर्को चाहिँ के बुझ्नु पर्यो भने हामीले यो इम्फ्याटिक प्रोनाउन सेन्टेन्सको लास्टमा लेख्दा पनि हुन्छ, त्यसको मिनिङ चाहिँ अलोन, एक्लैले भन्ने अर्थ आउँछ हैन। जस्तै I myself spoke to the principal, म आफैले प्रिन्सिपलसँग कुरा गरेँ, मलाई कुनै पनि सहयोग चाहिएन, विथआउट एनी हेल्प भन्ने हो। फेरि हामीले यो माइसेल्फलाई पछाडि सेन्टेन्सको लास्टमा लेख्यो भने चाहिँ जस्तै I spoke to the principal myself, म आफैले कुरा गरेँ, एक्लैले, एलोन भन्ने अर्थ आयो। यसरी चाहिँ हामीले लास्टमा लेख्दा पनि मिल्यो। अब हामीले इम्फ्याटिक प्रोनाउनको फेरि केही एक्जाम्पलहरू गरौँ है त। जस्तै हामीले के बुझ्नु पर्यो भने इम्फ्याटिक प्रोनाउन नलेखे पनि सेन्टेन्सको मिनिङ चाहिँ आयो। एक्जाम्पलको लागि I cooked dinner, मैले डिनर पकाएँ हैन। यो सेन्टेन्समा के छ? सब्जेक्ट छ, भर्ब छ अनि अब्जेक्ट छ। अब हामीले इम्फ्याटिक प्रोनाउन अथवा जोड दिँदा, इम्फासाइज गर्दा चाहिँ के लेख्नु पर्यो भने I myself cooked dinner हैन, म आफैले डिनर पकाएँ, विथआउट एनी हेल्प, कसैको सहयोग बिना नै भन्ने अर्थ रहेछ। यसरी बुझ्नु पर्यो। फेरि हामीले यो इम्फ्याटिक प्रोनाउन सेन्टेन्सको लास्टमा पनि लेख्न सकियो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि हामीले के बुझ्नु पर्यो? इम्फ्याटिक प्रोनाउन सब्जेक्टभन्दा तुरुन्तै पछाडि पनि लेख्न सक्यो अनि सेन्टेन्सको लास्टमा पनि लेख्न सक्यो हैन। यही सेन्टेन्सलाई हामीले I cooked dinner myself यसरी पनि लेख्न सक्यो हैन। म आफैले डिनर पकाएँ अथवा म आफैले डिनर पकाएँ, कसैले पनि मलाई सहयोग गरेन भन्ने अर्थ रहेछ। फेरि हामीले इम्फ्याटिक प्रोनाउन चाहिँ बाईसँग लेख्यो भने चाहिँ एलोन एक्लै भन्ने अर्थ रहेछ क्या। यसरी हामीले बुझ्नु पर्यो। जस्तै I cooked dinner by myself, मैले डिनर एक्लैले पकाएँ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। भनेपछि हामीले फाइनलमा के बुझ्नु पर्यो भने इम्फ्याटिक प्रोनाउन नराखे पनि मिनिङ चाहिँ आउँदो रहेछ। इम्फ्याटिक प्रोनाउन भनेको चाहिँ जोड दिने रहेछ। इम्फ्याटिक प्रोनाउनलाई हामीले सब्जेक्टभन्दा पछाडि लेख्दा पनि भयो, लास्टमा लेख्दा पनि भयो। सब्जेक्टभन्दा पछाडि र लास्टमा लेख्दा चाहिँ विथआउट एनी हेल्प, कसैको सहयोग बिना नै भन्ने अर्थ आयो। अनि लास्टमा बाईसँग लेख्यो भने चाहिँ एक्लैले भन्ने अर्थ आयो। अब अरू एक्जाम्पल हेरौँ है त एक्लैले भन्ने अर्थमा। जस्तै you can do it by yourself, तिमीले यो काम एक्लैले गर्न सक्छौ। फेरि अर्को एक्जाम्पल रोशन रिपेयर्स, रिपेयर्स भनेको मर्मत गर्नु होइन। Roshan repairs his car by himself, Roshan एक्लैले आफ्नो कार चाहिँ मर्मत गर्छ होइन। She decorated the house by herself, decorate भनेको चाहिँ सिँगार गर्नु होइन। उनले घर आफैले सिँगार गरिन् होइन, डेकोरेसन गरिन्। फेरि अर्को इक्जाम्पल हेर्नु त, we will build our nation, build भनेको चाहिँ निर्माण गर्नु। We will build our nation, हामी हाम्रो देश निर्माण गर्नेछौँ, हाम्रो राष्ट्र, नेसन भनेको राष्ट्र, राष्ट्र निर्माण गर्नेछौँ। बाई our self, हामी एक्लैले भनेको होइन, कसैको सहयोग बिना नै जस्तो अर्थ पनि आउँदो रहेछ क्या। यसरी हामीले बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, he came here by himself, ऊ यहाँ एक्लै आयो। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। लास्टमा हामीले बाई लेखेर इम्फ्याटिक प्रोनाउन लेख्यो भने चाहिँ एक्लैले भन्ने अर्थ बुझ्नु पर्यो। यसरी चाहिँ हामीले रिफ्लेक्सिभ प्रोनाउन र इम्फ्याटिक प्रोनाउनको बारेमा चाहिँ ग्रामर लेसन्स बुझ्नु पर्यो। Only this much for today. I will come again with a new grammar lessons.